नमस्ते सबैजनालाई, आज मंगलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र आज 49 अङ्कको चाहिँ वृद्धि भएको छ, 50 अङ्कभन्दा बढीको चाहिँ वृद्धि भएको थियो। हाम्रो 15 मिनटको एभरेज टाइमले गर्दा चाहिँ 49मा आएर क्लोजिङ भएको छ र सबैजनालाई बधाई छ। आज 49 अङ्कको चाहिँ आज वृद्धि भएको छ, 1.86%ले चाहिँ आज बजारमा एउटा राम्रो र्याली आएको छ, राम्रो मुभ आएको छ र बजार चाहिँ 2677.45मा गएर क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजार खुलेदेखि नै एउटा सुरुमा चाहिँ बजार के लेभलमा डाउन भएको थियो, 2619को लेभलमा आएको थियो। त्यसपछि बजारले यसरी एउटा हायर हाई हायर लो गर्दै चाहिँ एउटा एग्रेसिभ मुभ चाहिँ बजारले आज लिएको छ। र आज बजार बढ्नुको मुख्य रिजन भनेको चाहिँ अहिले समिति बैठकको चाहिँ के भएको छ भने आज गभर्नर नियुक्त हुने सम्भावना चाहिँ आज एकदम प्रबल सम्भावना छ। त्यही भएर चाहिँ अब समितिमा बैठकहरू चाहिँ बसिरहेको छन् होइन। त्यही भएर चाहिँ आज बजारमा के भएको छ त एउटा राम्रो र्याली चाहिँ आएको हामीले देख्न सक्छौँ। त्यही भएर पक्कै पनि आज गभर्नर नियुक्त भयो भने चाहिँ भोलिको बजार झन् अझै एकदमै एउटा स्ट्रङ हुनेछ र डाक्टर विश्व पौडेल चाहिँ आउने हल्ला पनि छ, त्यो मान्छे आयो भने चाहिँ झन् एकदमै राम्रो हुन्छ है। विश्व पौडेल आयो भने चाहिँ झन् एकदमै सुनमा सुगन्ध हुने थियो। ठिकै छ, हेरौँ अब गभर्नर जो आए पनि बजारलाई राम्रो गर्नु पऱ्यो होइन। हाम्रो लागि गभर्नर जो आए पनि सबै बराबर हो, बजारको लागि चाहिँ राम्रो गरिदिनु पऱ्यो होइन। नेप्सेलाई चाहिँ एउटा नयाँ उचाइमा चाहिँ पुऱ्याइदिनु पऱ्यो, त्यही नै हो हाम्रो लागि। र आजको हामी सेक्टर वाइज हेरौँ एकचोटि। सेक्टर वाइज हेर्दाखेरि चाहिँ के देखिन्छ भने ब्याङ्किङ इन्डेक्समा एकदमै राम्रो मुभ आएको छ। ब्याङ्किङ इन्डेक्सले पनि एकदमै साथ दिएको छ। आज 1.91%को चाहिँ आज वृद्धि भएको छ र डेभलपमेन्ट ब्याङ्क 2.95%को वृद्धि भएको छ। फाइनेन्स इन्डेक्स 2.44%को वृद्धि भएको छ। होटल एन्ड टुरिज्म 3.42%को वृद्धि भएको छ। हाइड्रो पावर 2.45%को वृद्धि भएको छ। इन्भेस्टमेन्ट 2.33%को वृद्धि भएको छ। लाइफ इन्सुरेन्स 1.32%को वृद्धि भएको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.89%को वृद्धि भएको छ। माइक्रो फाइनेन्स 1.13%को वृद्धि भएको छ। नन लाइफ इन्सुरेन्स 1.74%को वृद्धि भएको छ। अदर्स इन्डेक्स 0.84 अङ्कको वृद्धि भएको छ र ट्रेडिङ इन्डेक्स 1.49%को वृद्धि भएको छ। भने आज मार्केट बढ्दाखेरि यसरी सबै सेक्टर हरियोमा क्लोजिङ हुनु भनेको एकदमै यसलाई चाहिँ एकदमै हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ र सबै सेक्टरले बजारलाई साथ दिएको छ। र हाइड्रो सेक्टर लगातार झरिरहेको थियो र हाइड्रो सेक्टर पनि आज राम्रो मुभ आएको छ, राम्रो चलेको छ र बजार बढ्नको लागि चाहिँ हाइड्रो सेक्टरको एकदमै इम्पोर्टेन्ट भूमिका हुन्छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने Sindhu, SAPDBL, OMPL, GIDBL, RAGCL, Matri, MEHL, Joshi, MSHL, UPCL यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ WNLB, त्यसै गरी अर्को ANLB, Dordi यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ Radhi, NGPL, UPCL, SHPC, SHL, NRN, CGH, NRIC, GMLI, HRL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, UPCL, Radhi, HIDCL promoter, SHPC, SHL, KBL, HIDCL, AHPC यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ Crest, NMIC, NGPL, Radhi, UPCL, HRL, SHL, Sindhu, SHPC, NIFRA यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 7 अर्ब 31 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको छ, टोटल कारोबार आएको छ। र आज बजार बढेको हिसाबले कारोबार चाहिँ एकदमै थोरै हो, अझै 10 अर्बभन्दा माथिको कारोबार अथवा 9 अर्बसम्म आएको भए पनि एकदमै राम्रो हुन्थ्यो। र आज चाहिँ बजारमा 229वटा कम्पनी बढेको देखिन्छ भने 15वटा कम्पनी चाहिँ आज घटेको रहेछ र एउटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। चार्टमा मैले तपाईँलाई सधैँ के भनिरहेको थिएँ भने बजार लगातार 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन लगातार झरिरहेको छ। अब चाहिँ हामीले बेच्न भन्दा पनि पार्सियली लस भएको स्टकहरूलाई चाहिँ एभरेजिङ र न्यू बाईको लागि पनि तपाईँले प्रत्येक दिन घटेको बेलामा तपाईँले 20% 30% गर्दै बाई गर्नु होला भनेर भनेको थिएँ, किनकि बजार घटेकै बेलामा हामीले बाई गर्ने, अब यसरी बढेको बेलामा चाहिँ हामीले अब आज यत्रो अङ्कले बढेको छ होइन, त्यही भएर अब यस्तो बढेको बेलामा चाहिँ हामीले के गर्नु पर्छ, भोलि या पर्सि चाहिँ हामीले यसरी एउटा प्रफिट बुक गर्नुपर्ने हुन्छ। त्यही भएर बढेको बेलामा भन्दा पनि तपाईँहरूले चाहिँ यसरी घटेको बेलामा चाहिँ हामीले पार्सियली इन्ट्री गऱ्यो भने चाहिँ के हुन्छ त हामीलाई यसरी बढेको यो र्यालीमा चाहिँ हामीलाई के हुन्छ त एउटा स्ट्रङ एउटा बेच्ने मौका चाहिँ हामीलाई एकदमै राम्रो प्रफिट हुनसम्म अथवा बेच्ने मौका चाहिँ हामीलाई एकदमै राम्रो हुनसक्छ। त्यही भएर चाहिँ हामीले घटेको बेलामा पनि पार्सियली एभरेजिङ अथवा पार्सियली लियौँ भने चाहिँ हामीलाई एकदमै बेटर हुनेछ। र बजारमा मैले तपाईँलाई हिजो के भनेको थिएँ भने यो डोजीको हाईलाई ब्रेक गर्यो भने बजारमा एउटा स्ट्रङ मुभ आउन सक्छ र यो तिनवटा क्यान्डललाई हामीले जोड्यो भने यसलाई हामीले के भन्छौँ त, यो तिनवटा क्यान्डललाई हामीले यसरी जोड्यो भने यसलाई हामीले एउटा मर्निङ स्टार भन्छौँ। मर्निङ स्टार क्यान्डल भ्यालिड भयो भने चाहिँ के हुनसक्छ त, एउटा राम्रो र्याली आउन सक्छ भनेर बजारमा मैले तपाईँलाई भनिरहेको थिएँ र मर्निङ स्टार चाहिँ भ्यालिड भएको छ। र हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ के हुन्छ त 2690को लेभल हाम्रो फर्स्ट टार्गेट छ र 2690को लेभललाई यदि भोलिको बजारले यसरी एउटा ब्रेकआउट गर्यो भने हाम्रो फर्स्ट टार्गेट भनेको के हुन्छ त 2740 मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। अब त्यसको लागि चाहिँ भोलिको बजार अब गभर्नर आज राम्रै गभर्नर आउनुभयो र गभर्नर नियुक्त भइसकेपछि बजारमा भोलि एउटा राम्रो र्याली आयो भने 2740सम्म चाहिँ बजारमा सजिलै जान सक्छ। अब भोलि के हुनसक्छ त यसरी बढेको बेलामा के हुनसक्छ त एउटा फल पनि आउन सक्छ। हो त्यो बेला चाहिँ हामीले एकदम विचार गर्नुपर्ने हुन्छ र आजको फ्लोर सिट पनि एकदम इम्पोर्टेन्ट हुन्छ। आजको बढाइमा भोल्युम हामी हेर्छौँ भने भोल्युम खासै ठुलो आएको छैन, हिजोको भन्दा पनि अझै थोरै कम हामीले देख्न सक्छौँ है। र आजको बढाइमा चाहिँ के हुन पर्थ्यो भने भोल्युम यसरी के हुन पर्थ्यो त, अस्तिको भोल्युमलाई चाहिँ आज यसरी जित्नु पर्थ्यो बजारले। यसरी जितेको भए चाहिँ के हुन्थ्यो त, एकदमै राम्रो हुन सक्थ्यो, तर भोल्युमले जित्न सकेन, प्राइस चाहिँ बढेको छ, ठिक छ, यसलाई हामीले एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र यदि भोलिको बजारले 2690 भन्दा माथि यसरी सस्टेन गर्यो भने चाहिँ बजारको र्याली भनेको 2740 हाम्रो फर्स्ट टार्गेट हुन्छ र यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ के हुन्छ त, हाम्रो टार्गेट भनेको अर्को 2900 को चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। त्यही भएर मैले तपाईँलाई के भनिरहेको थिएँ भने यतातिर आत्तिनु पर्दैन, बजार एउटा स्ट्रङ डिमान्ड जोन, यो लेभल भनेको के हो त हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन हो। किन भन्दाखेरि यो जुन हामीले यसरी एउटा ब्याक टेस्ट गऱ्यो भने यो जोन के भएको थियो, यहाँनिर धेरैचोटि क्यान्डलहरूले सङ्घर्ष गरेर के भएको थियो, एउटा स्ट्रङ मुभ आएको थियो। र अहिले पनि योभन्दा अगाडि पनि कहाँ के भएको थियो भने यही रेन्जमा एउटा स्ट्रङ डिमान्ड जोनमा आएर यहाँबाट एउटा र्याली आयो र अहिले पनि यही जोनमा आएर यसरी के भएको छ त, एउटा र्याली आएको छ। त्यही भएर मैले तपाईँलाई हिजो अस्तिदेखिबाट नै के भनेको थिएँ भने आत्तिनु पर्दैन, एउटा स्विङ हरेक सपोर्टबाट कुनै पनि हामीले एउटा सपोर्ट कुनै पनि एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ बजार फर्किने सम्भावना एकदमै धेरै हुन्छ भनेर मैले तपाईँलाई के भनेको थिएँ त, सधैँ भनि नै रहेको थिएँ। त्यही भएर बजार चाहिँ एउटा स्ट्रङ डिमान्ड जोनबाट फर्केको छ। अब यसरी फर्केको बेलामा चाहिँ हामीले माथि माथि टुप्पोतिर बाई गर्नुभन्दा पनि नबढेको स्टकहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ होइन। नबढेको स्टकहरूमा चाहिँ हामीले रिस्क कम एकदम स्टप लस नजिक राखेर चाहिँ बाई गर्नु पऱ्यो होइन भने चाहिँ यसरी घटेको बेलामा चाहिँ हाम्रो एउटा स्ट्रङ बाई हुन सक्थ्यो। र ठिकै छ, तपाईँले नबढेको स्टकहरूमा बाई गर्नुभएको छ भने हाम्रो फर्स्ट टार्गेट भनेको 2740 लेभलमा हुनेछ। र आज गभर्नर नियुक्त भयो भने पक्कै पनि बजारमा एउटा राम्रो र्याली चाहिँ आउन सक्छ। त्यही भएर पेनिक हुन पनि अवस्था केही पनि छैन। बजारमा एउटा मर्निङ स्टार आज भ्यालिड भएको छ, एउटा स्ट्रङ बुलिस मारुबुजु क्यान्डल बनाएको छ। अब यो 2600 लगभग आजको क्यान्डलभन्दा भोलि माथि टिक्दियो भने झन् एकदमै बेटर हुनेछ होइन। फेरि एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ, जुन नबढेको स्टकहरूमा चाहिँ हामीले बाईको लागि हेर्न सक्छौँ। र आज पनि जो जसले बाई गर्नुभयो सबैजनालाई बधाई छ, र हिजो अस्ति जो जसले बाई गर्नुभयो मेरो भिडियो हेरेर जो जसले बाई गर्नुभयो उहाँहरूलाई सबैजनालाई बधाई छ है त। र अब अर्को कुरा मैले तपाईँलाई के भनेको थिएँ भने बजार यसरी झर्दाखेरि यसरी एउटा डब्लु प्याटर्न अथवा डबल बटम प्याटर्न यसरी बन्यो भने चाहिँ बजारमा एकदमै बेस्ट हुनेछ भनेर मैले भनिरहेको थिएँ। अब यो हाम्रो नेकलाइन हुनेछ, यो 2690 भनेको हाम्रो रेजिस्टेन्स, यो नेकलाइन भन्छौँ यसलाई हामी। यो नेकलाइनलाई चाहिँ ब्रेकआउट गऱ्यो भने के हुन्छ त, यसरी रिट्रेस गरेर माथि जाने सम्भावना एकदम धेरै हुनेछ। र सबै एङ्गलबाट हामी पोजिटिभै छौँ, एउटा स्ट्रङ डिमान्ड जोनबाट बढेको छ र एउटा स्ट्रङ बुलिस मारुबुजु क्यान्डल बनेको छ। अब गभर्नर आज नियुक्ति भइदियो भने झन् एकदमै बेटर हुनेछ। हेरौँ त्यसपछि हामी भोलिको बजारले कस्तो रियाक्ट गर्छ त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। र प्रफिट भएको स्टकमा हामीले प्रफिट बुक पनि गरेर जानु पऱ्यो है। बढ्यो भनेर हामी चुप लाएर बस्नु भएन, प्रफिट बुक पनि हामीले गर्न जानु पऱ्यो, किनभने प्रफिट बुक गरेनौँ भने फेरि जहाँको त्यहीँ आइदिन सक्छ। त्यही भएर हेरेर बस्नु भएन, प्रफिट भएको स्टकहरूमा पार्सली बुक पनि गर्न हामीले जान्नु पऱ्यो है त। र हामी अब नेप्सेको क्यान्डलमा हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने मिडल ब्यान्डलाई हेर्नु त एउटा क्लियर कट रूपमा ब्रेकआउट गरेको छ है। मिडल ब्यान्ड हामीले यसरी यसलाई अलिक ठुलो बनाइदिउँ। मिडल ब्यान्ड लगाएर हेऱ्यौँ भने एकदमै एउटा क्लियर कट रूपमा ब्रेकआउट गरेको छ। मिडल ब्यान्ड एकदमै एउटा स्ट्रङ ब्रेकआउट गरेको छ र बुलिस मारुबुजु क्यान्डलले ब्रेकआउट गरेको छ। अब के हुनु पऱ्यो त, योभन्दा माथि सस्टेन हुनु पऱ्यो, मिडल ब्यान्डभन्दा माथि चाहिँ सस्टेन हुनु पऱ्यो क्यान्डल। र एक दिन ब्रेकआउट गऱ्यो भन्दैमा अर्को दिनबाट घट्न थाल्यो भने चाहिँ नेगेटिभ हुनसक्छ, तर मिडल ब्यान्ड ब्रेकआउट गरिसकेपछि पक्कै पनि यहाँबाट एउटा राम्रो स्विङ चाहिँ बजारमा आउन सक्छ। र अप्पर ब्यान्ड भनेको हाम्रो कहाँ छ त, यही हो 2690 97को लेभल छ। मैले अघि भर्खर भनिहालेँ यो लेभल भनेको हाम्रो के हो त, एउटा रेजिस्टेन्स लेभल छ। यो लेभललाई चाहिँ यदि भोलिको बजारले ब्रेकआउट गर्यो भने झन् अप्पर ब्यान्ड पनि ब्रेकआउट हुनेछ, त्यसपछि एउटा अझै स्ट्रङ मुभ चाहिँ आउन सक्छ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन, बजारमा सबै एङ्गलबाट हामी अहिले एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटर लगाएर हेऱ्यौँ भने एमएसिडीले एकदमै क्लियर कट है, एकदमै एउटा स्ट्रङ बाई सिग्नल दिएको छ आज। हेर्दा यहाँनिर यसले के गरेको थियो भने यहीँनिर सेल सिग्नल दिएको थियो, यहाँनिर सेल सिग्नल दियो, त्यसपछि के गर्यो यहाँनिर बाई सिग्नल दियो, त्यसपछि फेरि के गर्यो अहिले फेरि यहाँनिर आज बाई सिग्नल दिएको छ र यहाँ बिचमा फेरि एउटा सानो सेल सिग्नल दिएको थियो यहाँनिर है। भनेपछि एमएसिडीले आज एकदमै हिस्टोग्रामबारे हामी हेर्छौँ भने जिरो लाइनभन्दा माथि चाहिँ एकदमै एउटा स्ट्रङ बुलिस क्यान्डल बनाएको छ यहाँनिर। र एमएसिडीले जुन यो पहेँलो लाइनलाई चाहिँ निलो लाइनलाई यसरी क्रस ओभर गरेको छ, एकदमै राम्रो ब्रेकआउट गरेको छ आज। एमएसिडीले पनि एकदमै एउटा स्ट्रङ बाई सिग्नल दिएको छ, एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ, आरएसआईबाट हामी के सङ्केत देख्न सक्छौँ। आरएसआईको लेभल 50 भन्दा माथि छ, यसलाई पनि हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। योभन्दा माथि जुन यो रेजिस्टेन्स लेभल छ योभन्दा माथि छ होइन, ल ल भोलि योभन्दा माथि हुनु पऱ्यो, 55 भन्दा माथि 60 भन्दा माथि गयो भने आरएसआईबाट पनि हामी झन् एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ, पिभोटले के सङ्केत गरेको छ। पिभोट लगाएर हेऱ्यौँ भने पिभोट पोइन्ट लगभग यो पिभोट पोइन्ट है, पिभोट पोइन्ट हाम्रो बोलिङ्गर ब्यान्डलाई एकचोटि हामी हटाइदिउँ। हाम्रो पिभोट पोइन्ट के छ भने यो पिभोट पोइन्ट हाम्रो लगभग यो हाम्रो रेजिस्टेन्स लेभल थियो 2662को लेभल, यसलाई ब्रेकआउट गरेको छ। हाम्रो पहिलो रेजिस्टेन्स भनेको त्यही हो 2700को लेभल, 2690को लेभल, यही हो हामीले कुरा गरिहाल्यौँ। यो लेभललाई भोलि भत्काइदियो भने हाम्रो R2 भनेको टार्गेट 2, हाम्रो रेजिस्टेन्स 2 भनेको चाहिँ 2780को लेभलमा छ है, 2780 देखि 2800को चाहिँ हाम्रो टार्गेट हुनेछ। त्यही भएर भोलिको बजारले चाहिँ लगभग 2690 देखि 2700को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने एकदमै राम्रो हुने थियो। अब त्यो चाहिँ अब भोलिको बजारले डिसाइड गर्छ, भोलिको बजारले के गर्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ है त।
त्यसै गरी अर्को पोजिटिभ कुरा भनेको के छ भने बजारमा यो ट्रेन्ड लाइन हामी यसरी तान्यौँ भने यो ट्रेन्ड लाइनलाई चाहिँ के गरेको छ त, यसरी एउटा ब्रेकआउट गरेको छ। यो ट्रेन्ड लाइनलाई चाहिँ बजारले ब्रेकआउट गरेको छ। त्यही भएर बजारमा त्यस्तो खासै नेगेटिभ केही पनि छैन। बजारले ट्रेन्ड लाइन पनि ब्रेकआउट गरेको छ, एमएसिडीले पनि बाई सिग्नल दिएको छ, सबै एङ्गलबाट चाहिँ के भएको छ त, बाई सिग्नल दिएको छ। त्यही भएर त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था केही पनि छैन है त। र हाम्रो स्मार्ट ट्रेडर बिग बुललाई जो जसले फलो गर्नु भएको छैन सबैजनाले गएर फलो गर्नु होला। फलो गर्नुभयो भने तपाईँले चाहिँ हाम्रो यहाँनिर तपाईँलाई मैले युट्युब च्यानलको डिस्क्रिप्सनमा मैले तपाईँलाई यहाँनिर लिङ्क राखिदिएको छु। यो लिङ्क क्लिक गर्नुभयो भने तपाईँले हाम्रो फेसबुक पेज खुल्नेछ र फेसबुक पेजलाई फलो गर्नुभयो भने तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। किन भन्दाखेरि बजार खुल्नुभन्दा अगाडि हामीले कस्तो स्ट्राटेजी बनाउने, आजको स्ट्राटेजी भनेर मैले तपाईँलाई यसरी लेखिदिएको हुन्छु र कस्तो सेक्टरहरूमा इन्ट्री गर्ने, कुन स्टकहरूमा इन्ट्री गर्ने भन्ने कुराहरू मैले तपाईँलाई यहाँनिर लेखिदिएको हुन्छु। त्यही भएर सबैजनाले गएर हाम्रो स्मार्ट ट्रेडर बिग बुललाई चाहिँ सबैजनाले गएर फलो गरिदिनु होला है त। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूको पोर्टफोलियोमा धेरै धेरैवटा स्टकहरू छ र त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने र एकदम धेरै लसहरू गुमाइरहनु भएको छ भने त्यसलाई हामीले कसरी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास हिजो बेलुकाबाट सुरु हुँदैछ र आजसम्म पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। हिजो हामी जे पढ्यौँ त्यही कुराहरू चाहिँ आज रिपिट हुन्छ र टेक्निकल एनालाइसिस क्लासहरू सिकेर फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बनेर लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने अथवा राम्रो इन्कम गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। क्लासको लागि चाहिँ यो नम्बरमा मेसेज गर्न सक्नुहुन्छ अथवा ग्रुपको लागि चाहिँ हाम्रो 3 महिनाको प्याकेज हुन्छ, ग्रुपमा पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। यदि तपाईँलाई मेरो भिडियोले राम्रो भएको छ अथवा मेरो जुन वाचलिस्टहरू मैले तपाईँलाई युट्युबमा दिइरहेको हुन्छु त्यसले गर्दा तपाईँलाई राम्रो लागेको छ अथवा राम्रो भएको छ भने पक्कै पनि तपाईँहरू मसँग लङ टर्मको लागि चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी जाउँ हाइड्रो पावर सेक्टर। एकचोटि हामी सेक्टर वाइज एनालाइसिस गरौँ, त्यसपछि हामी सबैजनाको कमेन्टको रिप्लाई गर्छौँ। जस्तै हाइड्रो पावर सेक्टरमा मैले तपाईँलाई के भनिरहेको थिएँ भने यो जुन एउटा रेजिस्टेन्स लेभल थियो, यो रेजिस्टेन्स लेभलमा गएर एउटा फल आउन सक्छ, यहाँ 70% एक्जिट गर्नु भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। र त्यही पैसा चाहिँ यहाँ एउटा स्ट्रङ सपोर्ट जोन हो नि त। यो रेन्ज भनेको हाइड्रो पावर सेक्टर के हो त, एउटा स्ट्रङ डिमान्ड जोन हो। किन भन्दाखेरि जब यो रेन्जमा आएको छ हाइड्रो पावर सेक्टरमा के भएको छ, एउटा स्ट्रङ मुभ आएको छ। त्यही भएर यो रेन्जमा चाहिँ तपाईँलाई मैले पार्सियली इन्ट्री गर्नु, जस्तै ऊर्जा होइन, ऊर्जा, सिल, एसपिडिएल यस्तो स्टकहरू चाहिँ मैले तपाईँलाई वाचलिस्ट दिएको थिएँ। र हाइड्रो सेक्टरमा चाहिँ के भएको छ भने हरियो लाइनबाट यसरी रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि हरियो लाइननिर आयो, फेरि रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आएर यसरी माथि जान खोजिरहेको छ भनेपछि हाइड्रो सेक्टरले चाहिँ यो च्यानलमा हिँडिरहेको छ। त्यही भएर हाइड्रो सेक्टर चाहिँ यो बटमतिर मैले तपाईँलाई एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ भनेर भनेको थिएँ। र जो जसले बाई गर्नुभयो ठिकै छ, उहाँहरूलाई बधाई छ। हाइड्रो सेक्टरको र्याली अझै आउने बाँकी छ। अब भोलि गभर्नर नियुक्त भएपछि पक्कै पनि अझै एउटा राम्रो र्याली चाहिँ आउन सक्छ। हाइड्रो पावर सेक्टर एकदम एउटा स्ट्रङ मुभमा छ है त। हाइड्रो पावर सेक्टर एकदमै एउटा स्ट्रङ डिमान्ड जोनबाट फर्केको छ, पक्कै पनि हाइड्रो सेक्टरमा राम्रो र्याली आउन सक्छ। र फाइनेन्स इन्डेक्समा हामी हेऱ्यौँ भने फाइनेन्स इन्डेक्स स्टिल एउटा डाउन ट्रेन्डमा छ है। Lower low lower high lower low lower high यसरी चाहिँ के गरेको छ भने यो जुन निलो ट्रेन लाइन छ, मैले निलो ट्रेन लाइन तानेको छु, यो ट्रेन लाइनलाई बारम्बार टच गरेको छ। यहाँनिर हेर्नु है, यो ट्रेन लाइनलाई के गरेको छ त बारम्बार यहाँनिर टच गरेको छ भनेपछि यो ट्रेन लाइन जबसम्म ब्रेकआउट हुँदैन, यो ट्रेन लाइनलाई चाहिँ जबसम्म कता गयो फेरि फाइनेन्स, यो ट्रेन लाइनलाई जबसम्म टच गर्दैन, यो ट्रेन लाइनलाई चाहिँ जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ के हुन्छ त फाइनेन्स इन्डेक्समा चाहिँ र्याली आउनको लागि चाहिँ एकदमै गाह्रो हुन्छ। यो ट्रेन लाइन मैले तानेको छु यहाँनिर, यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर अहिलेको बढाइ पनि अब यो ट्रेन लाइनसम्म जाने हो कि भनेर हामीले एउटा एजम्सन गर्न सक्छौँ। यसरी हेर्दा यो च्यानलमा हिँडिरहेको छ, अब यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गयो भने चाहिँ बल्ल फाइनेन्स इन्डेक्समा एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्नुहुन्छ। होइन भने अहिले चाहिँ खातामा छ भने चाहिँ होल्डै गर्नु होला। यो रेजिस्टेन्सलाई चाहिँ के गर्नु पर्यो त पहिला ब्रेकआउट गर्नु पऱ्यो, योलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। 2550को लेभललाई ब्रेकआउट गरेपछि बल्ल एउटा हायर हाईमा जान्छ, त्यसपछि चाहिँ फाइनेन्स इन्डेक्समा राम्रो र्याली चाहिँ आउन सक्छ है त। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्कमा हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ कस्तो देखिरहेको छ भने एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ भने त यसरी माथि गयो, रातो लाइनमा छोयो, फेरि हरियो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि हरियो लाइनमा आएर अहिले फेरि यही रातो लाइनमा गएको छ। अब यदि भोलि यसलाई ब्रेकआउट गऱ्यो भने के हुनसक्छ त एउटा स्ट्रङ मुभ आउन सक्छ डेभलपमेन्ट ब्याङ्कमा होइन। किन भन्दाखेरि यो त एउटा डाउन ट्रेन्डको ट्रेन लाइन थियो नि त होइन, यो ट्रेन लाइनलाई ब्रेकआउट गऱ्यो भने के हुन्छ त एउटा राम्रो र्याली आउन सक्छ है। डेभलपमेन्ट ब्याङ्क पनि एकदमै एउटा स्ट्रङ जोनमा छ। अब यहाँ गएर यसलाई ब्रेकआउट गर्ने हो कि यसलाई रिटेस्ट गरेर फर्किने हो भन्ने कुरा त्यो भोलिको बजारले डिसाइड गर्छ। डेभलपमेन्ट ब्याङ्क पनि एउटा स्ट्रङ रेजिस्टेन्स लेभलमा छ। अब यो लेभललाई चाहिँ भोलि जस्ट यसलाई ब्रेकआउट गरेर एउटा सानो रिटेस्ट गरेर यसरी माथि गयो भने डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो र्याली चाहिँ आउन सक्छ है त। त्यसै गरी हामी होटेल सेक्टरमा हेरौँ। होटेल सेक्टरमा पनि एउटा राम्रो र्याली आउन सक्छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। यो डाउन ट्रेन्डको ट्रेन लाइन त यसले चाहिँ ब्रेकआउट गरेको छ। फाइनेन्सले ब्रेकआउट गरेको छैन, डेभलपमेन्ट ब्याङ्कले ब्रेकआउट गरेको छैन होइन। तर के गर्यो, होटल सेक्टरले यहाँ ब्रेकआउट गर्यो, हिजो रिटेस्ट गरेर आज यसरी माथि जाँदैछ भनेपछि हाम्रो फर्स्ट टार्गेट भनेको यो लेभल हुनेछ। हाम्रो फर्स्ट टार्गेट भनेको 7400को टार्गेट हुनेछ भने सेकेन्ड टार्गेट भनेको यो जुन पहिलाको हाई छ लगभग 8000को चाहिँ हाम्रो सेकेन्ड टार्गेट हुनेछ। होटल सेक्टरका स्टकहरू छ भने चाहिँ एउटा स्ट्रङ होल्ड गर्दा चाहिँ बेटर देखिन्छ। भोल्युम सहित हेर्दा यहाँ भोल्युम कस्तो मजाको आएको छ। होटल सेक्टरले यसरी ब्रेकआउट गर्दाखेरि यसरी भोल्युमले जित्नु पऱ्यो, यसरी भोल्युम आउनु पऱ्यो होइन, बल्ल चाहिँ एउटा स्ट्रङ मुभ आउन सक्छ। होटल सेक्टरका स्क्रिप्टहरूलाई चाहिँ तपाईँले केएलएलमा एउटा स्ट्रङ होल्डको लागि हेर्न सक्नुहुन्छ है त। ठिकै छ, अरू सेक्टरहरूमा पनि बिस्तारै मुभ आउँदैछ होइन। माइक्रो फाइनेन्स पनि राम्रो छ, लाइफ इन्सुरेन्स नन लाइफ पनि राम्रै छ होइन। यिनीहरूलाई पनि तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। र अब हामी जाउँ, यदि तपाईँहरू नयाँ हुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि हामी अब जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। जगदीश सरले गुड एनालाइसिस सर भन्नुभएको, thank you so much Jagdish sir. राधीको higher high कति जति होला सर भन्नुभएको छ। राधीको हेरौँ है त एकचोटि हामी। राधी एकदमै एउटा स्ट्रङ मुभ आएको छ होइन। तपाईँले राधी लगभग तपाईँले 800को फर्स्ट टार्गेट चाहिँ 800को राख्नु है अहिलेको लागि चाहिँ एकदमै एउटा स्ट्रङ अपट्रेन्डमा गएको छ। राधीलाई चाहिँ 800 900को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। क्रेस्टको टार्गेट कति होला एनालाइसिस गरिदिनु भएको छ। आइपी हो सर, अब यो तपाईँले आफ्नो हिसाबले सेल गर्नु होला है। क्रेस्टको टार्गेट भन्नुभएको रहेछ, एकचोटि हेरिहालौँ है। क्रेस्टको चाहिँ अब तपाईँले टार्गेट भनेको यो जुन पहिलाको हाई छ यो लेभल चाहिँ हाम्रो टार्गेट हुन्छ है। तपाईँले 2460को चाहिँ टार्गेट लिन सक्नुहुन्छ है। एएचपिसी 293को बाई छ के होला भन्नुभएको छ। एएचपिसीको हामी हेरौँ है त एकचोटि हामी। एएचपिसीमा पनि आज राम्रो मुभ आएको छ होइन त। यहाँसम्म आएर एउटा स्ट्रङ ह्यामर क्यान्डल बनायो, 78मा आएर 93मा गएको छ होइन। एएचपिसीमा एकदमै राम्रो र्याली आउन सक्छ। तपाईँले फर्स्ट टार्गेट अहिलेको लागि चाहिँ यो जुन पहिलाको स्विङको हाई छ 317 तपाईँले अथवा 320को चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। एसडिएल 1210को बाइक छ, अब एक्जिट हुने हो कि अझै होल्ड गर्ने होला भन्नुभएको छ। एसडिएल 1210 भन्नुभएको छ। एसडिएल हेरौँ एकचोटि हामी। एसडिएलको हामी हेऱ्यौँ भने एसडिएल एकदमै एउटा साइड जोनमा छ होइन, एकदमै एउटा स्ट्रङ के बनाएको छ भने यो रेजिस्टेन्स लेभललाई चाहिँ यसले ब्रेकआउट गर्न सकिरहेको छैन। यो लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो है। लगभग 1260को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। ब्रेकआउट गऱ्यो भने बल्ल एसडिएलमा चाहिँ मुभ आउन सक्छ है। मैले चाहिँ के भन्छु भने एसडिएल भन्दा अरू स्क्रिप्टतिर जाँदा चाहिँ बेटर देखिन्छ है। एसडिएल भन्दा अरू स्क्रिप्टतिर हेर्दा पनि बेटर देखिन्छ। एसडिएल अब लङ टर्मको लागि हो भने चाहिँ ठिकै हो होइन। गुड न्युज भन्नु, गुड एनालाइसिस भन्नुभएको, thank you so much sir. सोना भन्नुभएको छ, सोना पनि एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ होइन। सपोर्ट जोनबाट आज पक्कै पनि बढेको हुनुपर्छ सोना। ल हेर्दा एउटा स्ट्रङ डिमान्ड जोनमा छ भनेर मैले तपाईँलाई हिजो अस्तिदेखिबाट भनि नै रहेको थिएँ होइन। यो एकदम एउटा स्ट्रङ ट्रेन लाइनमा छ। यो ट्रेन लाइनमा आएर अहिलेसम्म यसले ब्रेकडाउन गरेको छैन होइन। यो ट्रेन लाइनलाई अहिलेसम्म ब्रेकडाउन गरेको छैन, त्यही भएर सोना एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा छ। पार्सली हेर्नु होला भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ होइन। हेर्दा सोनाले के गर्यो, यो लेभलबाट माथि गयो, यसरी माथि गयो, यो रेन्जमा के भएको छ त, यो रेन्जबाट यसरी माथि गएको छ भनेपछि सोनामा एउटा स्ट्रङ बाइकको लागि हेर्न सक्नुहुन्छ। सोनाले अहिलेसम्म यो सपोर्ट भत्काएको छैन, हेर्नु है त, यो सपोर्ट भत्काएको छैन, यो पनि भत्काएको छैन, यो कुनै पनि रेन्ज अहिलेसम्म भत्काएको छैन भनेपछि यो जोन भनेको एकदमै स्ट्रङ जोन हो। र यदि भोलि 480को लेभललाई ब्रेकआउट गर्यो भने यसमा अझै राम्रो र्याली आउन सक्छ है त। सर नमस्ते, क्रेस्टको आइपी थियो अस्ति बेच, अस्ति हाईमा सेल गर्न सकिनँ, अब कतिमा सेल गर्ने भन्नुभएको छ। मैले भर्खरै क्रेस्टको भनिहालेँ, अब होल्डै गर्नु होला सर है, अझै माथि जान सक्छ है। सर नमस्ते, एनएचपिसी 241को बाई थियो, अब के गर्ने होला, बियरिस मुभमेन्टतिर हो सर एनएचपिसी भन्नुभएको छ। हाइड्रो आज फर्केको छ सर है, हाइड्रो फर्केपछि सबै फर्किहाल्छ होइन। एनएचपिसीलाई अब अहिले होल्डै गर्नु होला, आज राम्रो मुभ आएको छ एनएचपिसीमा। आज लगभग कति रुपियाँले बढेको छ, 8 रुपियाँले बढेको छ, एकदमै राम्रो 8 रुपियाँले बढेको छ है। 8 रुपियाँ भनेको पनि एकदमै राम्रो हो। लगभग तपाईँले फर्स्ट टार्गेट भनेको 243देखि 45को तपाईँले अहिलेको लागि फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। यो जोनसम्म जान सक्छ। एउटा स्ट्रङ ट्रेन लाइन मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, यो ट्रेन लाइनबाट चाहिँ के हुनसक्छ त, यो ट्रेन लाइनबाट चाहिँ एउटा राम्रो मुभ आउन सक्छ भनेर भनेको थिएँ। तपाईँले 243 45को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। एचआरएल, एसएफसिएल र जोशीको हेरिदिनु भन्नुभएको छ। जोशी अस्ति हामीले प्रफिट बुक गरेको थियौँ होइन, जोशीको चाहिँ अब फेरि आजबाट राम्रो मुभ आएको छ, होल्डै गर्नु होला। एचआरएलमा एकदमै राम्रो मुभ आएको छ, एचआरएलमा होल्डै गर्नु होला। एनआरआइसी बढेपछि एचआरएल अटोमेटिक बढ्छ होइन। एचआरएलको मैले तपाईँलाई भनि नै रहेको छु, एउटा स्ट्रङ ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गएको छ होइन। यो ट्रेन लाइनलाई त ब्रेकआउट गरेर कस्तो मजाले रिटेस्ट गरेर माथि जान खोजिरहेको छ र एउटा स्ट्रङ डिमान्ड जोन यो लेभल भनेको के हो त, एउटा एउटा स्ट्रङ सपोर्ट जोन हो। सपोर्ट जोनमा आएर यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भने यो च्यानलको फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा पनि 1080को राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको तपाईँले 1160को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। युपिसिएल सेलिङ टार्गेट कति होला सर भन्नुभएको छ। युपिसिएलमा राम्रै मुभ आइरहेको छ सर है, युपिसिएललाई होल्डै गर्नु होला। युपिसिएलको फर्स्ट टार्गेट भनेको यो जुन पहिलाको स्विङको आएछ 445 राख्नु होला। 445लाई ब्रेकआउट गर्यो भने यो सजिलै 500सम्म जान सक्छ है त। एकेजेसिएल सर के गर्ने भन्नुभएको छ। एकेजेसिएल हेरौँ एकचोटि हामी। एकेजेसिएललाई हामीले हेऱ्यौँ भने एकेजेसिएल पनि एकदम एउटा स्ट्रङ ट्रेन्ड लाइन हो त। यो ट्रेन्ड लाइनलाई मैले बारम्बार भनिरहेको छु, यो ट्रेन्ड लाइनलाई अहिलेसम्म भत्काउन सकिरहेको छैन भनेपछि एकेजेसिएलको अहिले तपाईँले फर्स्ट टार्गेट भनेको यो रेन्ज है, यो रेन्ज तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। किन भन्दाखेरि एकेजेसिएलमा हेर्दा यो दुईवटा जोनमा यसरी खेलिरहेको छ है। एकेजेसिएललाई हामीले हेऱ्यौँ भने यहाँबाट यसरी माथि गयो, तल आयो, फेरि माथि गयो, तल आयो, फेरि माथि गएर तल आएर यसरी माथि जान खोजिरहेको छ भने चाहिँ 230को तपाईँले एकेजेसिएललाई फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। जियुएफएल, आइसिएफसी एन्ड सिबिबिएल भन्नुभएको छ। जी फाइनेन्समा अब खासै मुभ आएको छैन होइन। जियुएफएल भन्नुभएको छ, जियुएफएल हेरिहालौँ एकचोटि हामी। फाइनेन्स स्टिल डाउन ट्रेन्डमा छ होइन। अब बजारमा अब गभर्नर नियुक्त भइसकेपछि यो पनि चल्न सक्छ होइन। अब यसको फर्स्ट टार्गेट भनेको यो जुन स्विङको हाई छ यो हाईलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो है। 586को तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। यो हाईलाई ब्रेकआउट गऱ्यो भने बल्ल यो हायर हाईमा जान्छ, त्यसपछि बल्ल एउटा राम्रो र्याली चाहिँ आउन सक्छ। 586 चाहिँ पहिला ब्रेक गर्नु पऱ्यो है त। सिबिबिएल भन्नुभएको छ। अब माइक्रो फाइनेन्समा चाम आउन खोजिरहेको छ है। सिबिबिएल एकदमै फन्डामेन्टल राम्रो छ। सिबिबिएललाई होल्डै गर्दा बेटर देखिन्छ है। सिबिबिएललाई होल्डै गर्नु होला, राम्रो बढी नै रहेको छ एउटा स्ट्रङ सपोर्ट जोनबाट होइन। यो डिमान्ड जोनबाट चाहिँ के भएको छ, एउटा राम्रो र्याली चाहिँ आइरहेको छ होइन, यहाँबाट फर्किरहेको छ। तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यो जुन स्विङको हाई छ लगभग लगभग तपाईँले 940, तपाईँले अहिलेको लागि चाहिँ 940 फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है त। PPCL selling target sir detail analysis भन्नुभएको छ। पिपिसिएल पनि राम्रो छ, एकुमुलेसन एकदमै राम्रो छ, मैले तपाईँलाई भनि रहेको थिएँ होइन। पिपिसिएलमा राम्रो एकुमुलेसन छ। यसरी हामीले तलबाट ट्रेन लाइन तान्यौँ भने यो ट्रेन लाइनलाई त अहिलेसम्म भत्काएको छैन होइन, यही ट्रेन लाइनलाई टच गरेर यसरी माथि गएको छ भनेपछि पिपिसिएलमा पनि तपाईँले अब यो जुन पहिलाको स्विङको हाई छ यो हाई भनेको तपाईँले 364को तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है त। जोशी भन्नुभएको छ, जोशीलाई होल्डै गर्नु होला। बिजिडब्लुटी डिएलबिएस युएनएलबी भन्नुभएको छ। भगवती हेरौँ एकचोटि हामी। भगवतीमा हामी के देख्न सक्छौँ भने भगवतीमा अब खासै मुभ चाहिँ आएको छैन होइन, त्यही पनि 900 यही हो 920 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। जोशी भन्नुभएको छ। जोशीमा चाहिँ मैले तपाईँलाई यहाँनिर एउटा रेजिस्टेन्स छ, यहाँनिर चाहिँ एक्चुअली सेलिङको लागि हेर्न सक्नुहुन्छ भनेर यो लेभलमा भनेको थिएँ होइन, यही रेन्जमा गएर चाहिँ सप्लाई आएको छ। अब फेरि एउटा स्ट्रङ ट्रेन लाइन, यो ट्रेन लाइन भनेको यो ट्रेन लाइनको सपोर्टमा आएर बढ्न खोजेको छ भनेपछि तपाईँले त्यही हो 450को रेन्जतिर गयो भने प्रोफिट बुकको लागि हेर्न सक्नुहुन्छ है त। आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँलाई कुनै पनि स्टकहरूको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र हाम्रो Facebook page smart trader big बुललाई जो जसले फलो गर्नु भएको छैन सबैजनाले फलो गर्नु होला। युट्युबको डिस्क्रिप्सनमा तपाईँले यहाँ लिङ्क पाउनुहुनेछ, यो फेसबुक लिङ्क यहाँ जस्ट क्लिक मात्र गर्नुभयो भने हाम्रो स्मार्ट ट्रेडर बिग बुल खुल्नेछ र यो खुलिसकेपछि तपाईँले यहाँ धेरै कुराहरूको अपडेट पाउनुहुन्छ। बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने, जस्ट मार्केट खुल्नुभन्दा अगाडि 9 बजेदेखि 8 बजेभित्रमा मैले तपाईँलाई बजार खुल्नुभन्दा अगाडि कस्तो स्ट्राटेजी बनाउने भनेर मैले तपाईँलाई यहाँनिर भिडियो हालिदिएको हुन्छु। त्यो भिडियोले एकदमै हेल्पफुल हुनेछ। कस्तो स्टकहरूमा इन्ट्री गर्ने, कुन सेक्टरमा इन्ट्री गर्ने भन्ने कुराहरू सबैको कुराहरू तपाईँलाई मैले यहाँनिर हालिदिएको हुन्छु। सबै कुराहरूको र वाचलिस्टहरू पनि मैले तपाईँलाई हालिदिएको हुन्छु, सबैजनाले गएर फलो गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू मसँगै बसेर मेरो भिडियोले तपाईँलाई पक्कै पनि हेल्पफुल भएको छ भने मेरो सुझाव सल्लाह लिएर बजारमा कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आज बेलुका एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ र टेक्निकल नलेज केही पनि छैन भने एकदमै हेल्पफुल हुनेछ। एकदमै बेसिकबाट जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ। त्यसको लागि चाहिँ तपाईँले मलाई आज बेलुका 9 बजेबाट क्लासहरू सुरु हुँदैछ र रेकर्डेड भिडियोहरू अल्सो एभाइलेबल हुन्छ। रेकर्डेड भिडियोहरू पनि तपाईँले पढ्ने बित्तिकै पाउनुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले मलाई यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र अब हामी बजारको फेरि एकचोटि जाँदा जाँदै बजारको एनालाइसिस गरौँ। बजारले हाम्रो के बनाएको छ भने एउटा स्ट्रङ डिमान्ड जोन, यो लेभलमा आएर बजारमा एउटा राम्रो र्याली पहिला पनि आएको थियो र अहिले पनि यही लेभलमा आएर एउटा र्याली आएको छ। र यहाँ डोजी एउटा इन्डिसिजन क्यान्डल, कुनै पनि एउटा बटममा आएर यसरी एउटा इन्डिसिजन क्यान्डल बन्नु भनेको यो भनेको हाम्रो लागि एकदमै पोजिटिभ हुन्छ। र इन्डिसिजन क्यान्डल डोजी क्यान्डल बनिसकेपछि यो डोजीको हाइलाई ब्रेक गर्ने बित्तिकै हामीले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। र यसरी करेक्सन आउँदा कि त करेक्सन आउँदा पनि किन्नु पऱ्यो, यसरी करेक्सन आउँदा लगातार 1 2 3 4 5 6 दिन करेक्सन आउँदाखेरि हामीले पार्सली 20-20% यो रेड क्यान्डल हामीले किनेको भयो। यो बटमतिर हामीलाई अहिले आजको दिनसम्म एकदमै राम्रो प्रफिट भइसकेको हुन्थ्यो होइन। त्यही भएर झरेको बेलामा पनि हामी आत्तिनुभन्दा पनि हामीले पार्सियली थोरै थोरै जस्ट 20% 30% गर्दै इन्ट्री गऱ्यो भने पनि हामीलाई के हुन्छ त, यस्तै बढेको बेलामा हामीलाई अब बेच्नलाई एकदमै सहिलो हुन्छ, प्रफिट बुक गर्न एकदमै सहिलो हुनेछ होइन। त्यही भएर जो जसले हिजो अस्तिदेखिबाट बाई गर्नुभएको थियो उहाँहरूलाई बधाई छ र जो जसले आज इन्ट्री गर्नुभएको छ ठिकै छ, गभर्नर नियुक्त भएपछि पक्कै पनि एउटा स्विङ आउनेछ, त्यो बेलामा फेरि हामीलाई एउटा सेल गर्ने मौका दिनेछ बजारले। त्यही भएर खासै आत्तिनु पनि केही पनि छैन र बजारमा एउटा स्ट्रङ बुलिस मारुबोजु क्यान्डल बनाएको छ र भोल्युमको अलि हामीलाई कमी चाहिँ भएको छ होइन। भोल्युम चाहिँ अलि आज आउनु पर्ने थियो, भोल्युम चाहिँ आएन। अब आज गभर्नर नियुक्त भयो भने पक्कै पनि भोलि बजारमा ठुलो भोल्युम आउन सक्छ। त्यही भएर त्यस्तो आत्तिनु पर्ने अवस्था केही पनि छैन। हाम्रो भोलि 2690को लेभललाई ब्रेकआउट गऱ्यो भने फर्स्ट टार्गेट भनेको 2740को लेभल हुनेछ। त्यसलाई ब्रेकआउट गरेपछि त हाम्रो सिधै जाने भनेको लगभग लगभग यो जुन पहिलाको हाई छ 2930को लेभलसम्म बजार जान सक्ने सम्भावना एकदम धेरै छ। नआत्तिनु होला, नमातिनु होला र बढेको बेलामा बेच्न पनि हामीले जान्नु पर्ने हुन्छ। बढेको बेलामा बिस्तारै प्रफिट बुक पनि गर्नु पऱ्यो र नबढेको स्टकहरूमा हामीले इन्ट्री पनि गर्नु पऱ्यो होइन। त्यो कुराहरू चाहिँ हामीले याद गर्नु पऱ्यो। ठिकै छ, बजारमा एउटा राम्रो र्याली आएको छ, एउटा डब्लु प्याटर्न, यसलाई हामी डब्लु प्याटर्न भन्छौँ। डब्लु प्याटर्नलाई ब्रेकआउट गऱ्यो भने अझै राम्रो मुभ आउन सक्छ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।